नमस्कार नमस्कार साथीहरू, तपाईहरुलाई लोकसेवा मञ्च युट्युब च्यानलमा हार्दिक स्वागत छ। सधैँजसो म तपाईहरु समक्ष २०७९ श्रावण महिनाका महत्त्वपूर्ण समसामयिक जानकारीहरू लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोमा उल्लेखित विषयवस्तु तपाईहरुलाई मन परेमा भिडियोलाई लाइक कमेन्ट गर्नुहोला भने साथीहरूमा सेयर पनि गर्नुहोला। तथा यस्तै महत्त्वपूर्ण जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब समेत गर्न नभुल्नुहोला। अब लागौँ जानकारीतर्फ। हेन्ली शक्तिशाली पासपोर्ट इन्डेक्स 2022। शक्तिशाली पासपोर्टहरू इन्डेक्स 2022 को नतिजा सार्वजनिक भएको छ, जसअनुसार नेपालको स्थान 106औं रहेको छ। विश्वमा सबैभन्दा शक्तिशाली पासपोर्ट भएका देशहरूमा पहिलो जापान रहेको छ भने दोस्रो सिङ्गापुर र दक्षिण कोरिया, तेस्रोमा जर्मनी र स्पेन रहेका छन्। पहिलो स्थानमा रहेको जापानलाई विश्वका 193 देशमा अन एराइभल भिसा मार्फत सोझै पहुँच हुने गर्दछ। अर्थात् जापानको पासपोर्ट वाहक व्यक्तिहरूले बिना भिसा 193 देशमा सोझै पहुँच पाउने गर्दछन्। त्यस्तै गरी सबैभन्दा कमजोर पासपोर्ट भएका देशमा अफगानिस्तान र इराक, सिरिया, पाकिस्तान, यमन र सोमालिया रहेका छन्। यो इन्डेक्स लन्डनमा रहेको हेन्ली कम्पनीले जारी गरेको हो। दक्षिण एसियाको कुरा गर्नुपर्दा दक्षिण एसियामा सबैभन्दा शक्तिशाली रहेको पासपोर्ट भारतको रहेको छ, जुन 87औं स्थानमा पर्दछ। यो तथ्याङ्क विश्वका 112 देशहरूलाई आधार मानी सार्वजनिक गरिएको हो। त्यस्तै गरी अर्को प्रसङ्ग रहेको छ, नेपालबाट पहिलोपटक भारतमा छठ निर्यात। वैदेशिक व्यापार घाटामा रहेको वर्तमान परिप्रेक्ष्यमा नेपालबाट भारतमा छठ निर्यात सुरुवात भएको छ। विक्रम सम्वत २०७९ श्रावण ४ गतेदेखि नेपालले भारतमा छठ निर्यात सुरु गरेको हो। श्री स्टिल्स उद्योगले टिएमटी छठ निर्यात सुरु गरेको छ। श्री स्टिलले 35 टन छठ बेलहिया नाका हुँदै भारत महाराजगञ्जको कुनसेरावामा निर्यात गरेको हो। यसबाट वैदेशिक व्यापार घाटा कम हुने अनुमान गरिएको छ। त्यस्तै गरी अर्को प्रसङ्ग रहेको छ, आर्थिक वर्ष २०७९-८० को मौद्रिक नीति सार्वजनिक। नेपाल राष्ट्र बैंकले विक्रम सम्वत २०७९ श्रावण ६ गते चालु आर्थिक वर्ष २०७९-८० को मौद्रिक नीति सार्वजनिक गरेको छ। नेपाल राष्ट्र बैंकद्वारा आर्थिक वर्ष २०५९-६० देखि वार्षिक रूपमा मौद्रिक नीति सार्वजनिक गर्दै आएको छ। सार्वजनिक मौद्रिक नीतिको इन्टेन्स सङ्कुचनकारी मौद्रिक नीति रहेको देखिन्छ। त्यस्तै गरी मौद्रिक नीतिले विस्तृत मुद्रा प्रदायक वृद्धि दर 12%, बैंक दर 8.5% रहने प्रक्षेपण गरेको छ। त्यस्तै गरी मौद्रिक नीतिले डिजिटल साक्षरता बढाएर वित्तीय दायरा वृद्धिमा जोड दिएको छ। कोभिडको बेला दिएको सहुलियत कटौती गरिने गरी वर्तमान मौद्रिक नीति आएको देखिन्छ। मौद्रिक नीति अनुसार नेपालका 753 स्थानीय तहमध्ये 752 स्थानीय तहमा वाणिज्य बैंकको शाखाहरूको विस्तार भएको उल्लेख गरिएको छ। त्यस्तै गरी अर्को प्रसङ्ग रहेको छ, चलचित्र विकास बोर्डको अध्यक्षमा भुवन केसी नियुक्त। विक्रम सम्वत २०७९ श्रावण ९ गतेको मन्त्री परिषदको बैठकले अभिनेता, निर्माता तथा निर्देशक भुवन केसीलाई चलचित्र विकास बोर्डको अध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको छ। त्यस्तै गरी अर्को प्रसङ्ग रहेको छ, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन २०७९। नेपाल सरकारले विक्रम सम्वत २०७९ मङ्सिर ४ गते प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन गर्ने घोषणा गरेको छ। मन्त्री परिषदको २०७९ श्रावण १९ को बैठकले दुवै तहको विधायकी निर्वाचन सो मितिमा गर्ने निर्णय गरेको हो। उक्त निर्वाचनबाट प्रत्यक्ष तथा समानुपातिक गरी 275 जना प्रतिनिधि सभा सदस्य तथा 530 जना प्रदेश सभा सदस्य निर्वाचित हुनेछन्। जसमध्ये त्यस्तै गरी अर्को प्रसङ्ग रहेको छ, सर्वोत्कृष्ट जिल्ला प्रशासन कार्यालयको घोषणा। गुल्मी जिल्ला गृह मन्त्रालय र प्रमुख जिल्ला अधिकारीहरूबीच आर्थिक वर्ष २०७९-८० का सरी गुल्मी जिल्ला गृह मन्त्रालय र प्रमुख जिल्ला अधिकारीहरूबीच आर्थिक वर्ष २०७८-७९ का लागि भएको कार्यसम्पादन सम्झौताको मूल्याङ्कन प्रतिवेदन अनुसार देशभरमा उत्कृष्ट भएको छ। गुल्मी जिल्ला प्रशासन कार्यालयले 97.75% अङ्क प्राप्त गरी देशभरमै सर्वोत्कृष्ट भएको हो। त्यस्तै गरी उक्त प्रतिवेदन अनुसार सबैभन्दा उत्कृष्ट अङ्क प्रदान गर्ने 5 जिल्ला प्रशासन कार्यालयहरू निम्नानुसार रहेका छन्। गुल्मी जिल्ला प्रशासन कार्यालय 97.75%, त्यस्तै गरी अर्घाखाँची 97%, नवलपरासी बर्दाघाट सुस्त पूर्व 96.75%, त्यस्तै गरी रुकुम पश्चिम 96% र डडेलधुरा र हुम्ला रहेका छन्। त्यस्तै गरी भारतको 15औं राष्ट्रपतिको निर्वाचित सम्बन्धी खबर प्रसङ्ग रहेको छ। भारतको 15औं राष्ट्रपतिमा द्रौपदी मुर्मू निर्वाचित भएकी छिन्। उनी सन् 2022 जुलाई 21मा भारतको 15औं राष्ट्रपतिमा निर्वाचित भएकी हुन्। त्यस्तै गरी अर्को प्रसङ्ग रहेको छ। श्रीलङ्काको राष्ट्रपतिमा रनिल विक्रमसिंघे निर्वाचित। माफ गर्नुहोला, सन् 2022 जुलाई 20मा श्रीलङ्काको राष्ट्रपतिमा रनिल विक्रमसिंघे निर्वाचित भएका छन्। यसअघि उनी 6 पटकसम्म श्रीलङ्काको प्रधानमन्त्री बनिसकेका थिए। श्रीलङ्काको संसदमा राष्ट्रपति छान्न पहिलोपटक मतदान भएको हो। कार्यकारी अधिकार सहितको श्रीलङ्काको राष्ट्रपति आम निर्वाचनबाट चुनिने संवैधानिक व्यवस्था रहेको छ। तर अहिले श्रीलङ्कामा भएको आर्थिक तथा राजनैतिक सङ्कटका कारण त्यहाँ निर्वाचित राष्ट्रपति देश छोडेर भागे पश्चात श्रीलङ्कामा संसदले राष्ट्रपति निर्वाचित गरेको हो। त्यस्तै गरी अर्को प्रसङ्ग रहेको छ, आइसिसीद्वारा नयाँ 3 राष्ट्रलाई सदस्यता प्रदान। 2022 जुलाई 26मा 3 राष्ट्रलाई आइसिसीद्वारा नयाँ एसोसिएट सदस्यता प्रदान गरेको छ। एसियाबाट कम्बोडिया र उज्बेकिस्तान तथा अफ्रिकाबाट आइभरी कोस्टलाई सदस्यता प्रदान गरेको हो। यससँगै आइसिसीका सदस्य राष्ट्र 108 पुगेका छन्, जसमा 12 पूर्ण सदस्य र 96 एसोसिएट सदस्य रहेका छन्। त्यस्तै गरी अर्को प्रसङ्ग रहेको छ, फिफाद्वारा भारतमाथि प्रतिबन्ध। 2022 अगस्त 16मा अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाले अल इन्डिया फुटबल एसोसिएसनलाई तत्कालै लागू हुने गरी प्रतिबन्ध लगाएको छ। अल इन्डिया फुटबल एसोसिएसनमा तेस्रो पक्षको हस्तक्षेपको कारण फिफाले उक्त प्रतिबन्ध लगाएको हो। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद, नमस्कार।